टाउको पछाडिपट्टि भनेको गर्दनभन्दा माथि गम्भीर चोट लागेको र त्यसमा करिब 12वटा टाँका परेको छ र त्योभन्दा तल गर्दनमा सामान्य चोट छ। त्यो टाँका लागेको ठाउँ र चोट दुवै नै अहिले चाहिँ निको हुँदै गएको अवस्था छ। उहाँ चाहिँ सामान्य बोलचाल गर्ने, हिँडडुल गर्ने र पार्टीसँग र अरू साथीहरूसँग पनि सम्पर्क र संवाद गर्न सक्ने अवस्थामा, भनेको मतलब चाहिँ चाँडोभन्दा चाँडो उहाँ स्वास्थ्यमा क्रमिक सुधार भइराखेको अवस्था हो। डाक्टरको परामर्शले केही दिन अझै अस्पताल राखेर, जस्तो उहाँलाई उठ्दा चक्कर लाग्ने, धेरै बेर बोल्दाखेरि अलिकति अनिजी जस्तो हुने भएको हुनाले डाक्टरले अझै पनि केही दिन चाहिँ अस्पतालमै राखेर उपचार गरौँ, बाहिर गइसकेपछि हेर्नेहरूको भिडभाड हुन्छ, त्यसले चाहिँ झन् छिट्टो स्वास्थ्य उपचार गर्नका लागि बाधा पुग्न सक्छ, स्वास्थ्य लाभमा बाधा पुग्न सक्छ। त्यसो भएको हुनाले केही दिन राखौँ भन्नुभयो, डिस्चार्ज नभएको अवस्था हो। डाक्टरले चाहिँ धारिलो हतियारले भनौँ चोट टाँका लाग्ने भनिसकेपछि त काटिएकै अवस्था हो, तर के धारिलो हतियारले हो भन्ने कुरा चाहिँ त्यो भिडभाडको बेलामा देख्नेहरूले त विभिन्न ढङ्गले उनीहरूको हातमा चाहिँ रेन्ज पनि देखिएको, ह्यामरहरू मार्तलहरू देखिएको छ, साङ्घातिक हतियारहरू देखिन्छ। तर डाक्टरले चाहिँ त्यसमा उनीहरूको भाषामा चाहिँ बाहिरको भाग, छालाको भाग काटिएकोले सिलाउनु परेको अवस्था हो। त्योभन्दा थप जानकारी चाहिँ छैन। आज हामी विषम परिस्थितिमा छौँ। आज संविधान जारी भएको पनि 10 वर्ष पुरा भएको छ, तर हामी यस्तो विडम्बनापूर्ण अवस्थामा तपाईँहरूसँग संवाद गर्दैछौँ कि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति र नेपाली कङ्ग्रेसको आज कार्य सम्पादन समितिको बैठक बसेको छ र यो बैठक बसिराखेको ठाउँ यहाँहरू सबैले देखिरहनु भएको छ कि गत भाद्र 23 र 24 गतेको युवा पुस्ताहरूको आन्दोलन र त्यसबाट विकसित भएको हिंसात्मक तोडफोड आगजनीका कारण नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय भवन ध्वस्त भएको छ र बचेकुचेका कोठाहरूमा आज हामीले कार्य सम्पादन समितिको बैठक बस्यौँ र नेपाली कङ्ग्रेसका केन्द्रीय कार्य समितिका उपसभापति श्री पूर्णबहादुर खड्काज्यूको सभापतित्वमा कार्य सम्पादन समितिको बैठक बस्यो र बैठकमा करिब 20 जना केन्द्रीय सदस्यज्यूहरू नेताहरूले आफ्नो धारणा राख्नुभयो र त्यो धारणाबाट अहिले वर्तमान परिस्थितिमा आज संविधान दिवसका दिन हामीले केही निष्कर्ष निर्णय गरेका छौँ र त्यो निर्णय यहाँहरूका बीचमा राख्न चाहन्छु। र निर्णय सुनाउनुभन्दा पहिले नै देशैभरिमा जे जति यो घटनामा साथीहरू जति जनधनको क्षति भएको छ, जनको क्षति भएको छ, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्छौँ र जो उपचाररत हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। जसको साँच्चै धन धेरै नै क्षति भएको छ, जे जति क्षति भएको छ उहाँहरूप्रति सान्त्वना पनि व्यक्त गर्छौँ। नेपाली कङ्ग्रेसको आजको निर्णय। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पार्टी उपसभापति श्री पूर्णबहादुर खड्काको सभापतित्वमा पार्टी कार्यालय बीपी स्मृति भवन बीपी नगर सानेपामा बस्यो, बैठक बस्यो। बैठकको प्रारम्भमै न्याय, समानता र स्वतन्त्रता एवं बहुलवादमा आधारित बहुदलीय संसदीय लोकतान्त्रिक व्यवस्था स्थापना गर्न पटक पटक सङ्घर्ष, पटक पटक राजनीतिक एवं सामाजिक क्रान्ति, सङ्घर्ष र आन्दोलनमा आफ्नो प्राण उत्सर्ग गर्ने महान सपुतहरूप्रति संविधान दिवसको एक पावन अवसरमा उच्च सम्मानका साथ हार्दिक श्रद्धासुमन अर्पण गर्दै 1 मिनेट मौन धारण गरियो। मौन धारण पश्चात निर्णय गरेका छौँ। निर्णय 1 नम्बर, गत भाद्र 23 र 24 गते नेपालका जेनजी पुस्ताले अर्थात् युवा पुस्ताले आह्वान गरेको शान्तिपूर्ण प्रदर्शनलाई सरकारको विरोध गर्न पाउने हक लोकतान्त्रिक विधि पद्धतिभित्रको मौलिक अभ्यासका रूपमा नेपाली कङ्ग्रेसले बुझी सोही अनुसार शान्तिपूर्ण प्रदर्शन हुने विश्वास गरिएको थियो। उक्त प्रदर्शनले हिंसाको रूपमा परिणत हुन पुग्यो र प्रदर्शनका क्रममा धेरैले अमूल्य जीवन गुमाउनु पर्यो। ज्यान गुमाउने नेपाली आमाका महान सपुतहरूप्रति पुनः भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछ। प्रदर्शनका क्रममा भएका घाइतेहरूको उपचारको सम्पूर्ण प्रबन्ध गर्न साथै उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन यो बैठक माग गर्दछ। गरिराखेको कुरा पुनः दोहोर्याउँछ, पहिले पनि गरेका थियौँ। निर्णय नम्बर 2, भाद्र 24 गतेको प्रदर्शनका क्रममा आपराधिक समूहहरूद्वारा देशको प्रमुख प्रशासनिक केन्द्र ऐतिहासिक सिंहदरबार लगायत राज्यका मुख्य अङ्ग एवं लोकतन्त्रका आधार स्तम्भहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका तिनै तहका कार्यालयहरू, व्यावसायिक प्रतिष्ठानहरू, नेपालको ऐतिहासिक स्थान, राजनीतिक दलका केन्द्रीय तथा मातहतका सबै तहका कार्यालय भवनहरू, राजनीतिक दलका नेताहरूको निजी घर डेरा, सर्वसाधारण जनताका निजी सम्पत्तिसँगै नेपालको उन्नति र प्रगतिसँग जोडिएका सबै निजी तथा सार्वजनिक संरचनाहरू तोडफोड, आगजनी र लुटपाटबाट खर्बौंको सार्वजनिक एवं निजी सम्पत्तिको क्षति गरिएको घटनाप्रति कार्य सम्पादन समितिको यो बैठक कडा शब्दमा निन्दा र भर्त्सना गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनको माग गर्दछ। 3 नम्बर, संविधानको संरक्षण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत स्थायित्व गर्दै मुलुकमा विकसित वर्तमान राजनैतिक अवस्थाको उचित निकास पनि यही संविधानभित्र खोज्न सकिन्छ भन्ने हाम्रो दृढ विश्वास अझै रहेको छ। संविधान मुलुकको सर्वोच्च कानुन भएकोले कुनै पनि विशेष परिस्थितिमा उत्पन्न राजनीतिक जटिलताको समाधान पनि संविधानले नै दिनुपर्छ भन्ने हाम्रो विश्वास छ। वर्तमान संविधानको संरक्षण र पालनसँगै मुलुकको सफलता र देशको समुन्नतिलाई सुनिश्चित गर्ने संकल्प गर्दै यस्तो चुनौतीपूर्ण अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको रक्षार्थ नेपाली कङ्ग्रेस विभिन्न राजनैतिक दल तथा नागरिक समाज लगायत सबै सरकारवालाहरूसँग समेत गहन परामर्श गरी शान्ति, लोकतन्त्र, अग्रगमन र समुन्नतिका पक्षमा नेतृत्वदायी भूमिका गर्ने निर्णय गर्दछ। नम्बर 4, भाद्र 23 र 24 गते जेनजी अर्थात् युवा पुस्ताको प्रदर्शनले अघि सारेका मुद्दाहरू भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूति एवं सामाजिक सञ्जाल सहज गर्ने जस्ता जायज मागलाई आत्मसात गर्दै कार्य सम्पादन समितिको यो बैठक तिनलाई विधिवत रूपले सम्बोधन गर्न नेपाली काङ्ग्रेस सदैव प्रतिबद्ध रहेको ठहर गर्दछ। 5, लोकतन्त्रका लागि आजसम्म अविचलित रूपमा सङ्घर्ष गरेका पार्टीका आदरणीय सभापति एवं पूर्व प्रधानमन्त्री श्री शेर बहादुर देउवा र पार्टीका केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवामाथिको अमानवीय र बर्बरतापूर्ण भौतिक आक्रमण र निजी निवासमा गरिएको आगजनी, तोडफोड र लुटपाटका घटनाको नेपाली कङ्ग्रेस कडा शब्दमा निन्दा र भर्त्सना गर्दछ। साथै उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछ। अन्त्यमा बदलिएको परिस्थितिमा पार्टीलाई थप सबल, सुदृढ र गतिशील बनाउँदै लैजानुपर्ने ऐतिहासिक दायित्वलाई हृदयङ्गम गरी सबैलाई संयम र एकता राख्न स्वदेश तथा विदेशमा रहेका हाम्रा सदस्य, समर्थक, शुभचिन्तक र समस्त नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली कङ्ग्रेस यो बैठक पुनः हार्दिक अपिल गर्दछ। जय नेपाल। यो घटना 23 र 24 को घटनापछि नेपाली कङ्ग्रेसको भौतिक बैठक, उपस्थितिको बैठक चाहिँ यही मात्रै हो। हामीले भर्चुअल मिटिङ गऱ्यौँ। भर्चुअल मिटिङ कार्य सम्पादन समितिको भर्चुअल मिटिङ बस्यो। महामन्त्रीज्यूहरूले सभापति, जिल्ला सभापतिहरूसँग भर्चुअल मिटिङ गर्नुभयो र जनसम्पर्क समिति र भातृ संस्थाहरूसँग पनि गर्नुभयो र त्यसमा विभिन्न समयमा विभिन्न साथीहरूले विभिन्न आफ्ना आफ्ना धारणाहरू प्रस्तुत गर्नुभएको छ। र अहिले नेपाली कङ्ग्रेसलाई, पार्टीलाई पुनर्गठन गर्ने अथवा अधिवेशन गर्ने, पुनर्संरचना गर्ने विभिन्न कुराहरू चाहिँ यो विपदका बेलामा उत्पन्न भएका साथीहरूका व्यक्तिगत अभिव्यक्तिहरू हुन्। नेपाली कङ्ग्रेसको महाधिवेशन हामी तयारी नै गरिराखेका छौँ। 15औं महाधिवेशनको तयारी गर्दैछौँ। क्रियाशील सदस्यता बुझ्ने र बुझाउने क्रम जारी छ। त्यसैले यो नेपाली कङ्ग्रेसको पार्टी सङ्गठनका बारेमा, पार्टी सञ्चालनका बारेमा, जसरी मुलुक सञ्चालनका लागि हामी संविधानका पक्षमा उभिएका छौँ, अहिले पार्टी सञ्चालनका लागि पनि हामी नेपाली कङ्ग्रेसको विधानभित्र रहेर नै सबै कुरा गर्ने हाम्रो मनसाय छ। बैठकमा यी विषयहरू नउठेको हुनाले यसको औपचारिक निर्णय कुनै पनि छैन। स्वास्थ्य अवस्थाका बारेमा उपसभापतिले नै बैठक प्रारम्भ हुनुभन्दा अगाडि नै जानकारी गराउनु भयो। अहिले उहाँहरूको स्वास्थ्य सुरुकोमा अलिक हामी अत्तालिएका थियौँ, तर लगत्तै स्वास्थ्य उपचार राम्रो हुँदै गयो र उहाँहरू अहिले सामान्य अवस्थामा हुनुहुन्छ। उहाँको स्वास्थ्यमा सुधार आइराखेको छ। क्रमिक रूपले चाहिँ सभापतिको दम्पतिकै नै, सभापतिज्यूको पनि र सभापतिज्यूको भनौँ धर्मपत्नी तथा केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाज्यूको स्वास्थ्यमा सुधार भएको छ। र उहाँको स्वास्थ्यमा अहिले सभापतिज्यूले दिनुभएको जानकारी अनुसार टाउको पछाडिपट्टि भनेको गर्दनभन्दा माथि गम्भीर चोट लागेको र त्यसमा करिब 12वटा टाँका परेको छ र त्योभन्दा तल गर्दनमा सामान्य चोट छ।
त्यो टाँका लागेको ठाउँ र चोट दुवै नै अहिले चाहिँ निको हुँदै गएको अवस्था छ। उहाँ चाहिँ सामान्य बोलचाल गर्ने, हिँडडुल गर्ने र पार्टीसँग र अरू साथीहरूसँग पनि सम्पर्क र संवाद गर्न सक्ने अवस्थामा, भनेको मतलब चाहिँ चाँडोभन्दा चाँडो उहाँ स्वास्थ्यमा क्रमिक सुधार भइराखेको अवस्था हो। डाक्टरको परामर्शले केही दिन अझै अस्पताल राखेर, जस्तो उहाँलाई उठ्दा चक्कर लाग्ने, धेरै बेर बोल्दाखेरि अलिकति अनिजी जस्तो हुने भएको हुनाले डाक्टरले अझै पनि केही दिन चाहिँ अस्पतालमै राखेर उपचार गरौँ, बाहिर गइसकेपछि हेर्नेहरूको भिडभाड हुन्छ, त्यसले चाहिँ झन् छिटो स्वास्थ्य उपचार गर्नका लागि बाधा पुग्न सक्छ, स्वास्थ्य लाभमा बाधा पुग्न सक्छ, त्यसो भएको हुनाले केही दिन राखौँ भन्नुभयो, डिस्चार्ज नभएको अवस्था हो। डाक्टरले चाहिँ धारिलो हतियारले भनौँ चोट टाँका लाग्ने भनिसकेपछि त काटिएकै अवस्था हो, तर के धारिलो हतियारले हो भन्ने कुरा चाहिँ त्यो भिडभाडको बेलामा देख्नेहरूले त विभिन्न ढङ्गले उनीहरूको हातमा चाहिँ रेन्ज पनि देखिएको, ह्यामरहरू मार्तोलहरू देखिएको छ, साङ्घातिक हतियारहरू देखिन्छ। तर डाक्टरले चाहिँ त्यसमा उनीहरूको भाषामा चाहिँ बाहिरको भाग, छालाको भाग काटिएकोले सिलाउनु परेको अवस्था हो। त्योभन्दा थप जानकारी चाहिँ छैन। अहिले उहाँ लगभग सार्वजनिकै अवस्था हो, सबैसँग सम्पर्क भइराखेको छ। उहाँ चाहिँ सैनिक अस्पतालमा उपचाररत हुनुहुन्छ। डिस्चार्ज गर्ने कुरामा चाहिँ चिकित्सकहरूले नै चाहिँ बाहिर आएपछि शोभा अहिले नै यति हामीसँग क्युरियोसिटी छ भनेपछि उहाँ चाहिँ कहीँ नै निवासमा, अब फेरि उहाँको निवास जलेर खरानी पनि भइसकेको छ, त्यसो भएर उहाँको जहाँ बस्नुहुन्छ त्यहाँ बस्नेमा भिडभाड होला के होला भनेर व्यवहारिक पक्षलाई मध्यनजर गरेर नै उहाँको डिस्चार्ज नभएको हो र उहाँ लगभग सार्वजनिक जस्तै नै हुनुहुन्छ। हस्, धन्यवाद छ है त।